हेलो नमस्ते, welcome back to my the another video. आजको यो एडिटिङ छ यो रोज डे कन्सेप्टको माथि हैन, तपाईले हेरिरहनु भएको होला हैन। सो अब यस्तो एडिटिङको लागि हैन यो भिडियोलाई एन्डसम्म हेर्नु होला र let's begin the video. यो एडिटिङमा युज हुने ब्याकग्राउन्ड यो रहेको छ हैन, अनि यो चाहिँ रोज फ्लावरको पिएनजीहरू हैन, अनि यो चाहिँ मेरो यस्तो टाइपमा पोजमा फोटो खिच्छु हैन। यस्तो हातलाई चाहिँ हैन केही समाते जस्तो पोजमा एउटा फोटो खिच्नु पर्ने हुन्छ हैन, किनकि त्यो हातमा हैन हामीले फुलको बुके राख्ने छौँ हैन, त्यस कारणले त्यस्तो पोज दिनुपर्ने हुन्छ। त्यसपछि यो ब्लरवाला रोजको पिएनजी र यो चाहिँ बुकेको पिएनजी हैन, यिनीहरू सबको लिङ्क चाहिँ हैन डिस्क्रिप्सनमा हुन्छ हैन, त्यहाँबाट तपाईहरुले डाउनलोड गरेर युज गर्नु होला हैन। त्यसपछि मैले यो ब्याकग्राउन्डलाई हैन पिक्सार्ट एपभित्र ओपन गर्छु है। त्यसपछि म एड फोटोमा जान्छु हैन। एड फोटोमा गएर यो रोजको पिएनजीलाई लिएर आउँछु हैन, क्लियरवाला रोजलाई हैन, ब्लरवाला हैन, त्यो रोज देखिने रोज हैन, क्लियरवाला रोजलाई लिएर आएर हैन यसको साइजलाई ब्याकग्राउन्ड जस्तो फुल गराएर राखिदिन्छु हैन। अनि त्यसपछि फेरि म एड फोटोमा जान्छु हैन। एड फोटोमा गएर हैन मेरो यो कटआउट गरेको फोटोलाई लिएर आउँछु हैन। यसको ब्याकग्राउन्डलाई मैले पहिल्यै इरेज गरेर राखेको छु हैन, ताकि भिडियो एडिटिङ गर्न सजिलो होस् भनेर हैन। यदि तपाईँहरूलाई ब्याकग्राउन्ड इरेज गर्न आउँदैन भने मैले यहाँ आई बटनमा गएर सिक्नु पनि सक्नुहुन्छ हैन, ब्याकग्राउन्ड कसरी इरेज गर्ने भनेर। त्यसपछि यसलाई मैले डुप्लिकेट गराउँछु हैन, यहाँनिर क्लिक गरेर यसको दुईवटा फोटो बनाइसकेपछि हैन पहिला सुरुमा साइज र पोजिसन मिलाएर राख्नुहोस्, अनि त्यसपछि बल्ल डुप्लिकेट गराउनु होला हैन। त्यसपछि दुईवटा मध्ये एउटाको हैन ब्लेन्डिङ मोड चाहिँ हैन मल्टिप्लाईमा राख्नु होला। यो चाहिँ हैन कपाललाई हटाउनको लागि हैन, कपालमा पर्फेक्टली इरेज गर्नको लागि कपाल, त्यसको लागि यो ट्रिक्स अपनाउँछु हरेक फोटोमा मैले हैन। त्यसपछि मल्टिप्लाईमा गरेपछि हैन यो यसलाई पछाडि राखिदिनु पर्ने हुन्छ, मुभ डाउन गरेर यहाँनिर साइडमा मुभ डाउन भन्ने अप्सन छ हैन। त्यसपछि यो कलरफुलबाट त्यो कलरफुलवाला फोटोलाई चाहिँ हैन सिलेक्ट गरेर हैन इरेजरमा जान्छु हैन। इरेजरमा गइसकेपछि इरेजले हैन कपालको वरिपरिको व्हाइट ब्याकग्राउन्डलाई मैले इरेज गरिदिन्छु हैन। यो ट्रिक्स चाहिँ हैन सिर्फ आफ्नो पछाडि हैन व्हाइट ब्याकग्राउन्ड छ भने मात्रै यो ट्रिक्स एप्लाई हुन्छ हैन, युज हुन्छ, नत्र पछाडि डार्क ब्याकग्राउन्ड छ भने चाहिँ हैन यो यसले काम गर्दैन है। त्यसपछि यहाँबाट कपाल सही तरिकाले इरेज भइसकेपछि हैन फेरि म एड फोटोमा जान्छु हैन। एड फोटोमा गइसकेपछि यो रोज डे लेखेको बोर्ड र अनि यो बुकेको रोज फ्लावरको बुकेलाई मैले यहाँ लिएर आउँछु हैन। त्यसपछि रोज डेको साइजलाई हल्का ठुलो बनाएर हैन यहाँनिर राख्छु हैन। यहाँ राखिसकेपछि यसलाई मुभ डाउन मुभ डाउन गरेर हैन सबसे पछाडि राखिदिन्छु। त्यसपछि यो बुकेलाई लिन्छु हैन, रोजको बुकेलाई, अनि यसलाई चाहिँ हामीले यहाँनिर हातमा यसरी समातेको जस्तो गराउनु पर्ने हुन्छ हैन। जति एरिया खाली छ हैन त्यहाँसम्म अट्ने जत्रो बनाएर हैन साइज मिलाएर यसरी राख्छु हैन। त्यसपछि ओपेसिटी हल्का कम गरेर राखिदिन्छु हैन, इरेज गर्नको लागि सजिलो होस् भनेर हैन। त्यसपछि इरेजरमा जान्छु अनि इरेजरले हैन यो नदेखिने भागलाई चाहिँ मैले यहाँ इरेज गरिदिन्छु हैन, यसरी इरेज गरिदिन्छु पर्फेक्टली हैन। एकदम टाइम दिएर इरेज गर्नलाई हैन, तपाईँहरूले पनि यदि बनाउनुहुन्छ भने हैन। इरेज भइसकेपछि हैन यसको ओपेसिटी फेरि 100 राखिदिन्छु हैन। त्यसपछि अब फेरि एकचोटि एड फोटोमा जान्छु म। एड फोटोमा गइसकेपछि अब त्यहाँनिर यो सन पिएनजी र अनि यो ब्लरवाला रोजको पिएनजीलाई लिएर आउँछु हैन। सनलाई एकछिनमा साइडमा राख्छु हैन। यो ब्लरवाला रोजको पिएनजीलाई चाहिँ मैले यहाँ साइज फुल गराएर हैन ब्याकग्राउन्ड जत्रो फुल गराएर यसरी म एडजस्ट गरेर राख्छु हैन, तलको भाग कभर गर्नको लागि। तपाईँहरूको जसरी राख्न चाहनुहुन्छ त्यसरी राख्न सक्नुहुन्छ हैन, अपोजिटतिर फ्लिप गराएर जसरी राख्नु मन छ हैन, आफ्नो बडी फेस नढाकियोस् रोजले हैन। अनि यति एडजस्ट भइसकेपछि हैन मैले यहाँनिर यसलाई छोडिदिन्छु। अनि त्यसपछि यो सन पिएनजीले लिन्छु हैन। यसको ब्लेन्डिङ मोडलाई चाहिँ म स्क्रिनमा राखिदिन्छु। स्क्रिनमा राखिसकेपछि यो मेरो यो यता राइट साइडको हैन कानतिर यसरी मैले यहाँ एडजस्ट गरेर राखिदिन्छु। यति भइसकेपछि हैन यहाँबाट राइट क्लिक गरेर डन गरिदिन्छु हैन। हाम्रो सबै पिएनजीहरू लगाइसक्यौँ हामीले अब हैन। यति भइसकेपछि यहाँबाट डन गर्छु। अब सिर्फ यसको कलर चाहिँ एडजस्टमेन्ट गर्न छ, त्यो चाहिँ हामीले लाइटरुममा गरिन्छ हैन। त्यसपछि अब म ड्र टुलमा जान्छु हैन। ड्र टुलमा गइसकेपछि फटाफट मेरो यहाँनिर यो आफ्नो लोगोलाई राख्छु हैन। लोगोलाई राखिसकेपछि यहाँबाट थ्री डटमा गएर हैन मेरो यो फोटोलाई सेभ गरिदिन्छु। अब यहाँ पिक्सार्टमा यसको काम पुरा भयो होइन। अब हामीले लाइटरुम एप ओपन गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूले त्यो लाइटरुम एप प्ले स्टोरमा पनि पाउनुहुन्छ होइन, त्यहाँबाट डाउनलोड गर्नु होला। लाइटरुम एप ओपन गरिसकेपछि अघि पिक्सार्टमा सेभ गरेको फोटोलाई होइन प्लसमा गएर, प्लस फोटोमा गएर एड गर्नु होला होइन। मैले एड गर्छु अनि त्यसपछि सक्सेसफुली इम्पोर्ट भइसकेपछि त्यो फोटोलाई क्लिक गरेर लिएर आउँछु। त्यसपछि यो सन जस्तोमा जान्छु होइन, सन जस्तो अप्सनमा जान्छु। यहाँनिर मैले जस्तो एडजस्टमेन्ट गर्छु एज it is तपाईँहरूले पनि त्यस्तै एडजस्ट गर्नु होला होइन। मैले यहाँ कन्ट्रास्टलाई म +18मा राख्छु अनि हाइलाइटलाई चाहिँ -10मा राख्छु होइन। स्याडोलाई म -8मा राख्छु र व्हाइटलाई म -40 राख्छु अनि ब्ल्याकलाई चाहिँ म 17 प्लसमा राख्छु होइन। अनि यो थर्मोमिटर अप्सनमा जान्छु, त्यसमा टेम्परेचरलाई चाहिँ म 4 राख्छु प्लसमा अनि टिन्टलाई म +6 राख्छु अनि भिब्रेन्सलाई चाहिँ म +32 राख्छु। अनि त्यसपछि यो अप्सनमा जान्छु अनि त्यसमा रेडको सेचुरेसनलाई म +22मा राख्छु होइन। अनि यो लुमिनेन्सलाई चाहिँ म -6मा राख्छु। अनि यो ओरेन्ज कलर सिलेक्ट गर्छु। यो चाहिँ हाम्रो स्किन कलरलाई एडजस्ट गर्छ होइन। तपाईँहरूले अब जति चाहिन्छ त्यति अनुसार एडजस्ट गर्नु होला होइन। मेरो जस्तै स्किन टोन नहुन सक्छ तपाईँहरूको होइन, फरक फरक स्किन टोनको लागि यो फरक फरक एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसै गरी म येल्लोमा जान्छु होइन। येल्लोको सेचुरेसनमा म +16 राख्छु। त्यसपछि ग्रिनको ह्युलाई म -30 राख्छु र सेचुरेसनलाई चाहिँ म 27 राख्छु। अनि यो ब्लू कलर लिन्छु, डार्क ब्लू कलर लिन्छु होइन। त्यसको ह्युलाई म -22 राख्छु अनि सेचुरेसनलाई चाहिँ म 16 प्लसमा राखिदिन्छु। अनि पर्पल कलर लिन्छु होइन, पर्पल कलरको ह्युलाई म -100 राखिदिन्छु र सेचुरेसनलाई चाहिँ म 30 राख्छु प्लसमा। त्यसपछि यहाँबाट डन गर्छु होइन, डन अप्सनमा क्लिक गरेपछि यहाँबाट डन गर्छु। त्यसपछि यो तलको अप्सन आउँछ होइन, त्यसमा टेक्स्चरलाई म +18 राख्छु है अनि क्ल्यारिटीलाई चाहिँ म +28 राख्छु अनि भिग्नेटलाई चाहिँ म -14 राख्छु, सरी भिग्नेटलाई। अनि त्यसपछि यो तलको अप्सनमा आउँछ ट्रायङ्गल जस्तो होइन, त्यसमा सार्पनेसलाई चाहिँ म 36 प्लसमा राख्छु होइन, 36 जति राख्छु। अनि त्यसपछि नोइज रिडक्सनलाई म हल्का बढाइदिन्छु, 14 जति राखिदिन्छु। अनि कलर नोइज रिडक्सनलाई चाहिँ म 24 जति राख्छु अनि स्मुथनेसलाई चाहिँ म 70 जति राख्छु। यति भइसकेपछि हाम्रो कलर ग्रेडिङ पनि कम्प्लिट भयो होइन। एकदम फोटो एकदम सलिड बनेको छ होइन, हेर्न सक्छ बिफोर अनि यो आफ्टर। आज तपाईँहरूलाई यो एडिटिङ मनपर्ने छ होइन, मन पऱ्यो यो भिडियोलाई लाइक गरिदिनु होला होइन। केही नबुझे छ भने कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ होइन। यसै गरी अर्को एडिटिङको भिडियो म फेरि लिएर आउँछु। त्यतिन्जेलसम्म मलाई पनि बिदा दिनुहोस्। जय नेपाल।